लागि हाम्रा वर्तमान यस तमु बौद्ध सेवा समितिका अध्यक्षज्यू क्याप्टेन नारायण गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो अध्यक्षज्यू तमु सोजती गुरुङ राष्ट्रिय परिषद उहाँ पनि आइपुग्नु भएको छैन र यसै सन्दर्भमा यसै गरेर हाम्रो ज्येष्ठ सम्मानित व्यक्तित्व द्वय बसिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँका धर्मपत्नी सल्लाहकारज्यू हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आसीनको लागि आसन ग्रहण गरिदिन अनुरोध गरेँ र हाम्रो नरेन्द्र कुमार गुरुङज्यूलाई पनि अगाडि आए आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र आमा समूहका अध्यक्ष श्रद्धेय दिदी सन्तु माया घलेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र सन्तु माया दिदी तपाईँ गुरुङ राष्ट्रिय परिषदको महासचिव सीता गुरुङ आइपुग्नु भएको छ, उहाँलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। सीता गुरुङज्यू, उहाँले 84 वर्षको उमेर पार गरेको उपलक्ष्यमा एउटा उहाँको जीवनी रहेको कालसँग कुस्ती नामक उहाँले एउटा जीवनी कथा लेख्नु भएको छ। त्यो बाहिरपट्टि छ, तमु बौद्ध सेवा समितिले प्रकाशन गरेको हो र त्यसलाई तपाईँहरूले किनेर लान सक्नुहुन्छ।
36औं स्थापना दिवसका अध्यक्ष तथा तमू बौद्ध सेवा समितिका अध्यक्ष क्याप्टेन नारायण बहादुर गुरुङज्यू, आजको प्रमुख अतिथि एवं यस संस्थाका संस्थापक सचिव, पूर्व लोक सेवा आयोगको सदस्य एवं गण्डकी विश्वविद्यालयको कुलपति प्राडा गणेशमान गुरुङज्यू, यसैगरी यस संस्थाका हाम्रा प्रमुख सल्लाहकार पूर्व मन्त्री माननीय तरुणबहादुर गुरुङज्यू, यस संस्थाका संस्थापक अध्यक्ष तथा भर्खरै मात्रै 84 पूजा गरेर सम्पन्न भएका क्याप्टेन आशबहादुर गुरुङज्यू र उहाँको धर्मपत्नी, यसै गरी गतबार यसको विभिन्न कारणको कारणले गर्दाखेरि हामी घर दैलो गऱ्यौँ। यसमा असाध्यै घोडा दुखी दुखी पनि खटिनु हुने यस संस्थाका पूर्व अध्यक्ष तथा आर्थिक सल्लाहकार श्री चिजबहादुर गुरुङज्यूलाई पनि म यसै मञ्चबाट धन्यवाद दिन चाहेँ।
पाठ गरेका थियौँ र त्यस घुम पाठ गर्दाखेरि हामीले विभिन्न चन्दादाताहरूको सहयोगको अपेक्षा गरेका थियौँ। चन्दादाताहरूले ठुलो सहयोग गर्नुभएको थियो। उहाँहरूलाई कदर पत्रको लागि हाम्रो प्रमुख अतिथिज्यूबाट वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। उहाँहरूलाई यो कदर पत्रमा यो लेखिएको छ, पूर्व एसपी राजेन्द्र गुरुङ, गाजु गुरुङ, गाजु कुमारी गुरुङ, बुढानीलकण्ठ, काठमाडौँ। सामाजिक, धार्मिक तथा मानवीय सेवामा समर्पित यस तमु बौद्ध सेवा समिति नेपालले 36औं स्थापना दिवसको अवसरमा आयोजना गरेको शतसहस्रिका प्रज्ञापारमिता पाठमा बुद्ध मूर्ति सहित 51,111 प्रदान गर्नुभएकोमा धन्यवाद सहित यो कदर प्रदान गरिएको छ। ल, धन्यवाद। म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमाणपत्रको लागि माननीय तोरण पूर्व माननीय तोरण बहादुर गुरुङज्यूलाई आजको आदरणीय प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद। यति भन्दै हाम्रो संस्थापक सचिव हिजो 36 वर्ष अगाडि यो समाजलाई यहाँसम्म ल्याइ
अध्यक्ष क्याप्टन आशबहादुर लगायत मञ्चमा आसीन सम्पूर्ण इष्टमित्रहरू र यहाँ पाल्नुहुने विभिन्न क्षेत्रका पदाधिकारीहरू, आमा समूहका अध्यक्षज्यूहरू, सबैजनामा मेरो हार्दिक नमस्कार छ। समयले कहिलेकाहीँ अलि अप्ठ्यारो बनाउँछ, केही विशेष कामले गर्दाखेरि मैले धेरै लामो समय बस्न चाहेर पनि बस्ने मलाई त्यो अवसर प्राप्त भएन। यो एक प्रकारले अभागी नै ठान्नु पर्दछ। र तपाईँहरूको जुन जुन कार्यक्रम हो तलमाथि पनि पर्न गयो, सचिवले भन्नुभयो गाह्रो भयो, यसको लागि मैले क्षमा पाएँ। आज स्थापना दिवस। स्थापना दिवस भन्न साथ यो कसरी सुरु भयो भन्ने बारेमा सम्झना गर्नु स्वाभाविकै हो। तर संस्थापक अध्यक्ष क्याप्टेन आशबहादुर गुरुङ यहाँ हुनुभएको हुनाले पछि उहाँले लामो व्याख्यान गर्नुहोस् भन्ने मैले उहाँलाई यो जिम्मा दिएँ। तर त्यति मलाई सम्झना छ कि 2046 साल भाद्र 16 गते होला, थसी खेलमा लेफ्टिनेन्ट राजबहादुर गुरुङ, राजबहादुरजीलाई मैले देख्न पाएँ, आज भगवान दाले देख्न पाएँ, धेरै खुसी लागेको छ। अब उहाँकै घरमा बसेर यो संस्थाको जाने एउटा थालनी गर्न थाल्या हो। त्यतिखेर पोखराको बौद्ध अरू सदनको शाखाको रूपमा लैजान थालेका थियौँ। पोखरा एउटा बौद्ध अरू सदनलाई पनि जुन सहयोग गर्नुभयो त्यसको लागि म आभार प्रकट गर्दछु। अब यसको स्थापना असाध्यै कठिन थियो। डाक्टर हर्क गुरुङसँग सल्लाह लिँदाखेरि यसको अध्यक्षता दिने कामहरू भूपूहरूलाई दिनुहोस् है, तिम्रो तपाईँहरूले दिने होइन, तपाईँले लिने होइन। कोषाध्यक्ष भन्ने पैसाको कुरो हो, यो पनि भूपूहरूलाई दिने। अनि के गर्ने त नि हामी भन्यो भने तपाईँ चाहिँ सचिव हुने भनेर म त्यो बेला सचिवमा बसेको हो। क्याप्टेन आशबहादुर साहब यहीँ हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुभयो। र कोषाध्यक्षमा भूपूहरूलाई राख्न कारण के हो भने हरेक नेपालको सङ्घ संस्थामा रकम हिनामिना हुने, पैसा मासिने, अब देख्नुभएको छ देशकै पनि भ्रष्टाचारमा चरलममा डुबिया छ है, कारवाही पनि हुँदैन। त्यही देखेर होला उहाँले पनि जाने भूपूहरूलाई लियो भने पैसा पनि पुग्छ उहाँहरूसँग, पैसा पनि पेन्सन पनि खाने, तलब पनि भत्ता पनि हुने उहाँहरूसँग। अब हामी स्थानीय यहाँ जागिर खाँदा हुँदैन त्यति धेरै पैसा, त्यसले गर्दाखेरि त्यो जिम्मा उहाँलाई दिएको होला उहाँहरूले। डाक्टर हर्क गुरुङ दाइले दिएको सुझावहरू हो। त्यो अनुसार कार्य समिति गठन हुने क्रममा यति दुःख थियो कि क्याप्टेन उदय दाईको घर होटलमा हामी बस्थ्यौँ। भाउजूले चिया दिनुहुन्थ्यो, खाजा दिनुहुन्थ्यो। उहाँको सम्झना गर्छु मैले, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। अर्को दिन कहाँ बस्ने भन्यो, क्याप्टेन भोगबहादुर दाइ यहीँ हुनुहुन्छ, उहाँको घरमा गएर बैठक बस्यो, त्यहीँ खाजा खायो, त्यहीँ चाहिँ भाउजूले सबै व्यवस्था गर्नुहुन्थ्यो। कहिले क्याप्टेन आशबहादुर कहाँ बस्ने, कहिले चिजबहादुर साहब कहाँ बस्ने, यसरी चाहिँ यो आफ्नो बस्ने ठाउँ पनि नहुँदाखेरि धेरै ठाउँमा चाहिँ सर्दै गर्दै सर्दै गर्दै सर्दै गर्दै आफ्नो गुण कसरी बनाउने भन्ने बारेमा असाध्यै गाह्रो थियो। पछि यो जग्गा आइलाग्यो र चन्दा माग्नको लागि पैसा माग्नलाई सायद यहाँ भ्यालीभित्रको गुरुङहरूको घरमा मन नपस्यो कहीँ पनि बाँकी छैन होला। त्यो बेलामा सबै घरमा हामीहरू चाहिँ झोली थापेर पैसा थापेर जान्थ्यौँ। सबैजनाले धेरै सहयोग गर्नुभयो र संस्था यहाँ आएको छ आज। यसलाई कहीँ न कहीँ मुद्दा मामिला पनि पर्थ्यो, कोही के के मैले बिर्सिसकेँ, चिजबाबु सरले सम्झाउनु होला, के के पुलिसमा के के जान पर्थ्यो। अनि हाम्रो मन्त्री भाइ तोरण दिन म जान्थ्यौँ त्यहाँ प्रशासनमा भन्नलाई, यहाँ पनि दुःख दिइरहेको थियो कहिलेकाहीँ हामीले प्रशासनले। यहाँ झ्याङझ्याङ बजायो भने टोलको के के उजुरो पनि परिरहेको थियो, तमाम कुराहरू थियो। अब गर्दा गर्दै यो संस्था चाहिँ धेरै अध्यक्षहरू पूर्व अध्यक्षहरू यहाँ हुनुहुन्छ, आफ्नो आफ्नो पालामा राम्रो राम्रो योगदानहरू दिनुभयो र यो यहाँ यो अवस्थामा आएको छ। यसको बारेमा पनि मैले धेरै प्रगति भएको सुनिरहेको छु। चन्दादाताहरू जो आज चाहिँ ठुल्ठुलो रकमहरू दिएर चाहिँ यसलाई सहयोग गर्नुभयो, उहाँहरू सबैजनालाई म चाहिँ आभार प्रकट गर्दछु। उहाँहरूको सबैको एउटा मन ठुलो भएर, हृदय ठुलो भएर दान दिएर यो संस्था यहाँ आइपुगेको कुरा म निवेदन गर्दछु। त्यो बेलामा पनि हामीलाई कतै पनि नाइ भनेन, जहाँ जाँदा पनि हामीलाई चाहिँ गुरुङहरूले चाहिँ एउटा संस्था चाहियो भन्दाखेरि सबैलाई चाहिँ त्यो खालको चाहिँ एउटा पिर थियो, किनभने उपत्यकामा त्यतिखेर धेरै गुरुङहरू पनि थिएनन्। तर आफ्नो पहिचानको लागि एउटा संस्था चाहिने हुनाले हामी दर्ता गर्न जाँदाखेरि अब त धेरै पुरानो साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू थुप्रो देखेको छु, पुरानो थोरै देखेको छु। क्याप्टेन तरुण मैले देखेकै छैन यहाँ, होइन? हामीहरू चाहिँ प्रमुख जिल्ला अधिकारी कार्यालयमा, जिल्ला कार्यालयमा दर्ता गर्न जाँदाखेरि यो साम्प्रदायिक हो, त्यतिखेर मगुराली भन्थ्यो, मगर गुरुङ राई लिम्बू होइन, अब मगुराली संस्था यो चाहिँ दर्ता हुँदैन, यो चाहिँ एउटा साम्प्रदायिक हो भन्ने खालको सेता मगुराली आज पछि गएर सेता मगुराली थपियो, शेर्पा तमाङ पनि थपियो है। त्यस्तो कष्ट अवस्था थियो त्यो बेलामा कि हामीलाई चाहिँ राज्यले चाहिँ राम्रो पहिचान दिन सकेका छैन र हामी आफ्नो पहिचानको लागि, आफ्नो भाषा संस्कृतिको लागि जसरी हिजो चाहिँ 2011 सालमा एउटा कल्याणसँग तमकाउले गरिसक्यो, त्यही चाहिँ हामीले चाहिँ अगाडि बढाएको शेरबहादुर दाईहरू लगायतकोले जसरी अगाडि बढाउनु भयो, भद्रा घलेदेखि लगायत धेरैले अगाडि बढाउनु भएको थियो। सिबी भन्ताले मामा उहाँलाई सम्झना आउँछ, राजिमपाटको हाम्रो कृष्णबहादुर गुरुङको सम्झना आउँछ र सन्तबहादुर गुरुङजीले धेरै योगदान दिनुभयो। त्यो बेलामा चाहिँ हामी लोछार मनाउन पनि थोरै हुन्थ्यो मान्छे, तर पछाडि गएर लोछारको चाहिँ जुन भ्यालीभित्रमा हामीले रन्काउने काम गऱ्यौँ, धेरै साथीहरूले चाहिँ त्यहाँ आफै भाँडो माझ्ने, आफै खाना पकाउने, मलाई लाग्छ तनहुँतिर होला रणबहादुर साहब हो, है। खाना पकाउने आफै तयार हुन्थ्यो, दिने पनि आफै तयार हुन्थ्यो। त्यस्तो एउटा अनुशासन थियो त्यो बेलामा है। संस्थाप्रति एकदम लगनशील भएर हरेक कुरोमा चाहिँ आफै लाग्ने त्यस्तो एउटा टिम तयार भएको थियो। एक मन एक दत्तचित भएर हामीले त्यो अगाडि बढाउने क्रममा मेरो कार्यकाल सकिएपछि हामी तमु राष्ट्रिय परिषदमा लाग्यौँ। तमु राष्ट्रिय परिषद लागे पछाडि फेरि तमु छोदी पनि आएको थियो। अब यो दुईवटा संस्थालाई मिलाउनको लागि फेरि हामीहरू कम्मर कसेर लाग्यौँ दुईवटा संस्थालाई मिलाउनको लागि र तमु छोदी गुरुङ राष्ट्रिय परिषद 2065 सालबाट अगाडि आएको हो। अब यो भन्नै पर्छ कि तमु सोधीको चाहिँ जुन सदस्यता हो त्यो जनजाति महासङ्घको आधिकारिक कानुनी रूपको संस्था भनेको तमु बौद्ध संस्था। तमु बौद्ध क्षेत्र समितिले त्यो सदस्यता नमानेको भए, नदिएको भए त्यो तमु एकता हुने नै थिएन, टाउको पनि हुने थिएन। तर त्यो एकता पनि भयो र यो संस्थाले उदारतापूर्वक आफू पाएको अधिकारले चाहिँ तमु सोधी गुरुङ राष्ट्रिय परिषदले प्रतिनिधित्व गर भनेर दुईटा ठुल्ठुलो संस्थाहरूको बिचमा एउटा मनोमालिन्य, कता कता टाढा जस्तो, कता कता अप्ठ्यारो जस्तो, अनि ल्होसार आयो अथवा कुनै पर्व आयो भने उहाँ त्यो टोली पनि पैसा मागेर हिँडेको छ, हामी पनि पैसा मागेर हिँडेको छ, दिने त एउटै हो दादाहरू। र त्यो सजिलोपन आएको छ एकदम एउटै संस्था भएको हुनाले र एउटा बुलन्द आवाज निस्किएको छ। र हामीले जनजाति महासङ्घमा हामीले त के त भने ठुलो चाहिँ एउटा इज्जत कमाएर बसेका छौँ। जनजाति महासङ्घमा गुरुङहरूको उपस्थिति नहुने हो भने त्यो तमाङ, त्यो चाहिँ चेपाङ दुई चारवटा मात्रै देख्छु मैले है। त्यसले गुरुङहरूले जहिले पनि एउटा पद देऊ भन्छु मैले उहाँलाई। अब आज धनमान गुरुङजी भर्खर आउनुभयो हाम्रो सभापतिजी, तमु गुरुङ राष्ट्रिय परिषदको चाहिँ वर्तमान अध्यक्ष आउनुभएको छ। त्यसरी चाहिँ के त भनेदेखि यसले चाहिँ भ्यालीभित्रमा राम्रो खालको आफ्नो पहिचान कायम गरेको छ। जनजाति महासङ्घमा हाम्रो हाइली छ, ओम गुरुङजीले त्यहाँको चाहिँ एउटा पदै लिनुभयो। त्यसरी अझै पनि हामीले लिनुपर्नेछ है। त्यो कुरामा हामीले दाबी गर्न सक्नुपर्दछ। अब तमु सोधी गुरुङ राष्ट्रिय परिषद कसरी गइरहेको छ त्यो थाहै छैन। त्यसले गर्दाखेरि यो उपत्यकाभित्रको जे जति जति तमुहरूको पहिचान दिने काम गर्ने, ल्होसारलाई पनि एकदम भव्य रूपमा मनाउने कामहरू गर्ने, पूर्व प्रधानमन्त्रीले ल्याएर कहिले चाहिँ हामीले पुल्चोक मनायौँ, कहिले अर्को ठाउँ मनायौँ, टुनी खेला मनाउने हामीलाई अनुमति थिएन त्यो बेलामा, पहना पनि दिने थिएन। त्यस्तो कष्टको दिनहरू काट्दै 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 चाहिँ नि अब अहिले धेरै साथीहरू आउनुभएको छ। प्रायः म एउटा संस्थामा बसेको त्यति धेरै बस्दिनँ। मैले मेरो जागिर पनि त्यही ढङ्गले गरेँ। त्रिभुवन विश्वविद्यालयको विभागीय प्रमुख एक कार्यकाल खाएँ, लोकसेवा पनि एक कार्यकालै खाएँ, एकचोटि हो भने दोहोऱ्याएर म गइनँ। र यसरी हुँदै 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 नि म भर्खरै गण्डकी विश्वविद्यालयको कुलपति एउटा विश्वविद्यालय स्थापना गरेर म आरामले अहिले बसेको छु र अरू केही जने कामहरूमा व्यस्त भएको हुनाले तपाईँहरूसँग मैले क्षमा माग्नुपर्छ। यो ठुलो भयो, यसले गुरुङलाई समय दिएन, यो बसेर नभनिदिनु होला। यो समय परिस्थितिले आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो पहिचान, आफ्नो भूमिका र आफ्नो इच्छा, आफ्नो चाहना, यी कुराले डोर्याउँदाखेरि पनि अब यी पुरानो जे जे साथीहरूले भेटाएँ मैले, अब उहाँहरूप्रति मेरो एकदम धेरै धेरै आदर छ। उदय दाई, तपाईँहरूप्रति मेरो धेरै सम्मान छ। तपाईँले त्यो संस्थालाई अगाडि बढाउनु, धेरै अगाडि बढाउनु भयो। र कहिलेकाहीँ तमु पत्रिका निकालेर प्रेसबाट म घर जाँदा रातको 1 बज्थ्यो, भोगबहादुर दाई यहीँ हुनुहुन्छ, उहाँले मलाई मोटरसाइकलमा लैजान्थ्यो। अनि त्यो केटीपुरमा के हुन्थ्यो भने बादल क्या, त्यो के भन्छ, के भन्ने भन्छ, त्यो बिहान पख भएपछि कुहिरो लाग्ने क्या, हुस्सु लागिसकेको हुन्थ्यो। यता हजारौँ भयो भन्थ्यो उहाँले, पो हुन्छ अब सम्झना होला उहाँलाई। 2-3 वर्षसम्म मलाई राति राति 1 बजे 2 बजे घर पुऱ्याउनु, किनभने म त्यो प्रेसमा काम गर्ने, पत्रिका निकाल्ने। त्यसले गर्दा अब दाइ तिमीहरू धेरै आदर छ, सम्मान छ दाजु है। तपाईँले धेरै दुःख गरे हो त्यति बेलासम्म चाहिँ मोटरसाइकलमा लिएर जाने भनेको कुरो त्यो राति कसरी फर्कनु भयो होला त्यो चिसोमा होइन, यी कुराहरू थिए। तर त्यता पनि त्यतिखेर बल पनि थियो, त्यतिखेर जे पनि गर्न सकिन्थ्यो, अब त्यो सकिँदैन। अब एक्लै आएको नचिने अनुहारहरू देखा पर्ने हामी हाम्रै बिचमा होइन। त्यसले गर्दा अब युवा साथीहरू जो जसले जिम्मा लिनुभएको छ त्यसलाई राम्रो गर्नुहोस्। र झन् यो प्रमुख अतिथिको रूपमा अरू बेला बोलाए हुन्छ। अब यो यस्तै यो खाले चाहिँ जो हुँदा पनि हुन्छ हाम्रो बिचमा। तपाईँले सम्झाउनु भयो सचिवको रूपमा भने म आया हो, मलाई असाध्यै खुसी लागेको सबैप्रति म आभार व्यक्त गर्दै म यो सभाबाट आदरणीय अध्यक्षज्यूसँग मैले अनुमति माग्दै म बिदा मागेँ। धन्यवाद छ, नमस्कार।
उहाँसँग हामीले समय 2 बजेसम्म मागेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अझै हामीसँग चाहिँ अर्को 25 मिनट बाँकी छ। त्यसले गर्दाखेरि यो 25 मिनटलाई मैले चाहिँ प्रयोग गर्न चाहेँ। यस तमु बौद्ध सेवा समितिलाई गुरुङले मात्रै होइन, गैर गुरुङले पनि यहाँ सहयोग गरेको छ। यसरी गैर गुरुङले सहयोग गर्नेमा चाहिँ भर्खरै मात्रै हामीले चाहिँ माथि चाहिँ तयार बनाउँदैछौँ अर्को गुम्बा। अर्को गुम्बा गर्नेमा चाहिँ यदि हामी पेन्टिङमै जाने हो भनेदेखि लगभग 1 करोड 25 टु 35 लाख जति जान्थ्यो भने हामीले अहिलेको नयाँ टेक्नोलोजी चलाएर हामीले चाहिँ त्यसलाई गऱ्यौँ। र त्यसै गर्नेमा चाहिँ दुईजना दादाहरू हुनुहुन्छ। एकजना चाहिँ यसै संस्थाका उपाध्यक्ष, आमा समूहका अध्यक्ष सन्तु दिदीको परिवार, भाइ दिदीबहिनी, र अर्को हुनुहुन्छ को घरमा उहाँ स्याक्तेन अथवा पूजामा हिँड्नुभयो, उहाँको अनुहार यहाँहरू सबैले चिन्नुहुन्छ। र उहाँले के भन्नुभयो भने, बाबा मैले यही गुरुङहरूको धेरै घरमा पनि पूजा गरेर म लामा बनेर हिँडेँ, मैले पढ्दाखेरि चाहिँ छुट बिछुट हुन सक्छ शब्दहरू, त्यसले गर्दाखेरि पैसा त आज नभए भोलि कमाउँछ, भोलि नभए पर्सि कमाउँछ, त्यसले गर्दा केही फरक पर्दैन भनेर लगभग 4.5 लाखको सहयोग हामीलाई गर्नुभएको छ। त्यसले गर्दाखेरि श्री उर्गेन लामाज्यू, मिना लामाज्यूलाई मैले स्टेजमा निम्ताएँ। उर्गेन एकचोटि जोडले ताली बजाइदिनु होला, कन्जुसाइ नगरिदिनु होला, यसले यहाँहरूलाई एक्साइट पनि हुन्छ रामदेवले भनेअनुसार। धन्यवाद उर्गेन, फेरि यस्तै यस्तै सहयोग यस्तै राम्रो चाहिँ गुरुङहरूले चाहिँ राम्रो पवित्र काम गर्नुभएको रहेछ। र त्यसले गर्दाखेरि मैले चाहिँ उहाँको बौद्धमा चाहिँ पसल छ दुवैजनाको, उर्गेनको पनि उहाँको पनि। उर्गेनको चाहिँ अब के अरे धार्मिक ग्रन्थहरू छाप्ने छ भनेदेखि चाहिँ उहाँको चाहिँ फर्निचर हो। धन्यवाद रमेशजी। यति भन्दै मैले माइक महासचिवज्यूलाई हस्तान्तरण गरेँ। धन्यवाद।
उपाध्यक्षज्यूको सक्रियतामा यो दोस्रो हाम्रो गुम्बा बनाउन हामी सफलता मिलेको छ हामीलाई। र यही क्रममा आज तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष आदरणीय दाजु धनमान गुरुङ आइपुग्नु भएको छ। उहाँलाई खादाले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ र आसन ग्रहणको लागि उहाँलाई अनुरोध गर्न चाहेँ। र अर्को मग टोकन अफ लभ पनि दिनुहोला।
प्लास्टिक पनि दिनु, प्लास्टिक पनि दिनु, अर्को पनि दिनु, अर्को।
र अर्को हाम्रो आदरणीय व्यक्तित्व तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यूलाई पनि यो श्रेय सदस्यको प्रमाणपत्र र टोकन अफ लभलाई उहाँलाई हस्तान्तरण गरिदिनु म अनुरोध गर्न चाहेँ।
दिवस 36 वर्ष स्थापना दिवसको अध्यक्षज्यू, प्रमुख अतिथि माननीय डाक्टर गणेशमान गुरुङज्यू, तमु युला छोजादीका अध्यक्षज्यू लगायत सबै मान्यवर दाजुभाइ दिदीबहिनीहरू, म सम्बोधनमा गइनँ। वास्तवमा यो स्थापना दिवसकै क्रममा हामीले केही कामहरू गर्न खोजिरहेका छौँ। जस्तो हिजो 2 दिन अगाडि हिउँ पढ्ने काम भयो। एउटा 30 वर्षको महिला, रिम्पोचे महिलाले यति राम्रो प्रवचन नेपाली भाषामा दिनुभयो, हामी छक्कै पर्यौँ। त्यो हाम्रो लागि धेरै काम लाग्छ। हाम्रो लामाहरू त लामा पढ्ने तर नेपालीमा व्याख्या गर्न नसक्ने भएको हुनाले त्यो ज्यादै उपयोगी मैले माने र यही क्रममा चाहिँ नि आर्थिक सहयोग पनि भयो। अर्को एउटा माथि गोम्बा पनि थपिएको छ, किनभने हरेक अरू कार्य गर्दाखेरि पनि दुईटा कार्यहरू पनि एकैचोटि हुन सक्ने किसिमको काम भएको छ। अर्को हामीले रेगुलर कार्यक्रमहरू भनौँ न, अब यो विद्यार्थीहरूलाई दिने आदि कामहरू त भइराखेकै छ। नौलो काम के भइराखेको छ त भन्दाखेरि जसलाई अप्ठ्यारो पर्छ, जसको मरण हुन्छ, त्यो बेलामा तमु बौद्ध सेवा समितिले सम्झन्छ। जस्तो उदाहरणकै लागि भनौँ, पूर्व मन्त्री खगेन्द्र जङ गुरुङजी, उहाँ बित्नुभयो, छोरा त विदेशमा हुनुहुन्थ्यो, त यहाँ के गर्ने? तमु बौद्ध सेवा समिति जाने। तमु बौद्ध सेवा समिति संस्था त धेरै छन्, तमु हिला पनि छ। तमु हिला ठुलो भेग र कार्यक्रम पनि आफ्नो भएको हुनाले त्यस्तो खालको दुःखको बेलामा हामी पुग्नुपर्छ पहिला भनेर तमु बौद्ध सेवा समितिले सुरु गरेको छ। र पूर्व मन्त्री खगेन्द्र गुरुङको हामीले राम्रो संस्कार यहाँ ल्याएर गऱ्यौँ। त्यस्तै कर्णेल लालकाजी गुरुङ उहाँको पनि अब छोरीहरू कता कता हुनुहुन्थ्यो होला। हुनसाथ हाम्रो के अरे इन्सपेक्टर साहब चाहिँ ध्रुव साहब चाहिँ पुगिहाल्नु भएको छ। ठ्याक्कै उहाँले चाहिँ यहीँ ल्याएर हामीले उहाँलाई पनि संस्कार गरिदियौँ 13 दिनको राम्रो किसिमको। त्यस्तै मैले झलक्क सम्झेँ, एउटा उता कास्की कुन गाउँको एउटा सिबी गुरुङ भन्ने हुनुहुन्थ्यो, साइकलमा कुदिराख्ने समाजसेवी, उहाँ चिजबाबजी अनाहक बित्नुभयो। बिते पछाडि एक दिन अगाडि म कहाँ भेट्न गएको रहेछ, म बाहिर गएको बेला भएको हुनाले भेट्न सकिनँ, त उहाँ बित्नुभयो। उहाँको परिवार थिएन, तमु बौद्ध सेवा समिति पुग्नुपर्छ भनेर तमु बौद्ध सेवा समितिमै ल्याएर पछि उहाँहरूको दाजुभाइहरू पनि रहेछ, उहाँहरू पनि आएर चाहिँ सहयोग गर्नुभयो। यस्तो खालको काम चाहिँ नि हामीले सुरुवात गरेका छौँ। तमु बौद्ध सेवा समिति त्यस्तो बेलामा पुगिहाल्दछ। हामीले त्यही काम, किनभने दुःखको बेलामा सहयोग गर्ने सबैभन्दा ठुलो सेवा हो। त्यसकारणले यो काममा हामीले अग्रसरता दिएका छौँ। जस्तै भद्रकुमारी घले दिजु अस्ति दुर्गा दिदी बित्नुभयो, पशुपतिमा भेट भयो, मेरो राम्रो कार्य गरिदिनु पर्छ है भाइ, के छ भने तपाईँको लागि अहिलेदेखिको तयारी छ भने मैले, उहाँले त चाहिँ नि रकम पनि आफ्नो अर्घ गरिदिनुहोस् भनेर एक कलम 2 लाख, एक कलम 1 लाख पनि दिइराख्नु भएको छ। त्यस कारणले उहाँको त नहुने कुरै भएन, अरूको त सबैको भइरहेको छ भने उहाँको नहुने कुरै भएन। मैले भने तपाईँलाई एकदम राम्रो तरिकाले तपाईँको चाहिँ सम्मानको कार्य हुन्छ भनेर भने। यस्तो खालको हामीले सेवाको कार्य तमु बौद्ध सेवा समितिले बढीभन्दा बढी सेवामा केन्द्रित हुन्छ, मानवीय सेवा। त्यस कारणले दुःख परेको अवस्थामा तमु बौद्ध सेवा समितिलाई सम्झनुहोस्। संस्था त धेरै छन्, जस्तो भनौँ अब चार भन्ज्याङै भनौँ, सोपाल भनौँ, मिलिजुली भनौँ, धेरै संस्थाहरू छन्। आफ्नो परिआउँदा त जसले पनि आफ्नो संस्थाले गरिहाल्छ, तर त्यो संस्थाभित्र परेन अथवा त्यो संस्थाको कर्नरमा पर्यो अथवा अप्ठ्यारो परिस्थितिमा परेको छ भने तमु बौद्ध सेवा समितिलाई सम्झना राख्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। तमु बौद्ध सेवा समिति 07 त्यसको सेवा गर्नको लागि तयार रहन्छ। यति भनेर मैले लामो समय लिइनँ, किनभने तमु बौद्ध सेवा समितिले अन्य धेरै प्रगतिको कामहरू पनि गर्न खोजिरहेको छ। प्रमुख अतिथिजी जान लाग्नु भएको हुनाले यी कुरामा हामीले चाहिँ बढीभन्दा बढी फोकस दिएका छौँ, किनभने हिजो तपाईँले सुरु गर्नुभएको यो संस्था हो। त्यस पछाडि धेरै नेतृत्वमा बस्नुभएको, यहाँ अग्रपङ्क्तिमा बस्नुभएको छ र धेरै चन्दादाता तमु बौद्ध भनेपछि आँखा चिम्लेर पैसा दिने यो खालको वातावरण रहेको छ। त्यस कारणले यसलाई चाहिँ नि मैले अलिकति तमु बौद्धमा बढी जोड किन दिइरहेको छु त भन्दाखेरि यसले बढी सेवा गर्छ। संस्था त धेरै छन्, मानवीय सेवा भनौँ न, आँखा चिम्लेर सेवा गर्ने संस्था तमु बौद्ध सेवा समिति भएको हुनाले मैले तमु बौद्ध सेवा समितिलाई छोडेको छैन। यति हो मेरो कारण। अन्यथा म चाहिँ राजनीतिक व्यक्ति हुँ। आज 36 वर्ष भइसक्यो राजनीति गर्न त फिल्डमा जान्छ, क्षेत्री बाहुनसित गरिन्छ, यहाँ कुनै राजनीति हुँदैन। गुरुङमा राजनीति गर्नुपर्ने आवश्यकतै छैन। गुरुङमा त सेवा दिने हो। हाम्रा मान्छेहरूलाई दुःख परेको अवस्थामा कसरी सहयोग गर्न सकिन्छ, सेवा दिन सकिन्छ, यो कुराहरूको लागि हामी अग्रसर छौँ। नितान्त सेवाको लागि तमु बौद्ध सेवा समिति अग्रसर छ। अधिकारको लागि, गुरुङ अधिकारको लागि, जनजाति अधिकारको लागि त तमु हिला छजाति छँदैछ। हामीले जनजाति महासङ्घको सदस्य पनि तमु हिलालाई दिइसकेका छौँ। उहाँकै अध्यक्ष यहाँ आइसक्नु भएको छ। तमु हिलाले नेतृत्व गरोस्, तमु बौद्ध सेवा समिति हामी पूर्ण रूपमा साथ दिन तयार छौँ। यसरी मानवीय सेवाको केही मैले सङ्केत गरेँ, यति मात्र भन्नको लागि हो। यस्तो खालको दुःख परेको अवस्थामा तमु बौद्ध सेवा समितिलाई सम्झाउनुहोस्, किनभने कणेल लालकाजी त तमु हिलाकै अध्यक्ष हो हिजो। वास्तवमा उहाँले त्यतातिर जानुपर्ने हो नि। भद्रकुमारी घले संस्थापक अध्यक्षै उहाँ हो हिजो। उहाँले तमु बौद्धलाई सम्झाउनु भयो। दुःख पर्ने अवस्थामा त तमु बौद्धले गर्छ भन्ने उहाँलाई लाग्यो, मेरो अर्को तपाईँले गरिदिनुहोस् है भनेर जानुभयो। त्यस कारणले यो कुरामा हामी अग्रसर हौँ, सम्झना राखौँ। यति भन्दै मैले छोटो बोले, धेरै बोलिनँ, फेरि पछि आवश्यकता पऱ्यो भने बोलाउन। धन्यवाद, नमस्कार।
र यति भन्दै हाम्रो यो सम्मान तथा कदरपत्र वितरण गर्ने क्रममा हाम्रो आदरणीय व्यक्तित्व हाम्रो आदरणीय विशेष आजको विशेष अतिथि धनमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पुर्ख्यौली पुलीबराङ तनहुँ, हाल बालुवाटार काठमाडौँ निवासी तपाईँलाई सामाजिक, धार्मिक तथा मानवीय सेवामा समर्पित बौद्ध सेवा समिति।
प्रमुख सल्लाहकार, प्रमुख अतिथि उहाँ गइसक्नुभयो। हाम्रो संस्थाको चाहिँ नि प्रमुख सल्लाहकार मान्य पूर्व मान्य तोरण बहादुर गुरुङज्यू, हाम्रो तमु हिउला जातीय राष्ट्रिय गुरुङ परिषदको अध्यक्ष श्री धर्ममान गुरुङज्यू, म यहाँलाई चाहिँ नि यो हाम्रो संस्थाको चाहिँ नि 36औं स्थापना दिवसको स्थापना दिवसको चाहिँ अवसरमा चाहिँ नि यहाँहरूलाई चाहिँ नि म धेरै धेरै शुभकामना। अनि हामी यो 36औं भनौँ न वर्षमा चाहिँ नि अब हामीले मनाउँदैछौँ स्थापना दिवस। त्यसको लागि हामी सबैलाई चाहिँ नि म धेरै धेरै बधाई पनि दिन चाहन्छु। यो पूर्व अध्यक्षको नाताले यहाँहरू सामुमा केही कुरोहरू चाहिँ राख्नु पाउँदाखेरि चाहिँ मलाई अत्यन्तै अब खुसी पनि लागेको छ। र समितिले अहिलेसम्म हासिल गरेको उपलब्धि र सामना गर्नु परेको समस्या र चुनौती बारे संक्षेपमा चर्चा गर्नु आवश्यक ठान्छु, जसले वर्तमान नेतृत्वलाई मार्गनिर्देशन गर्ने मैले आशा गरेको छु। समितिको भौतिक संरचना, स्वास्थ्य, शिक्षा, भाषा, संस्कृति तथा संस्कारका क्षेत्रमा पुर्याएको सेवाबारे सबैलाई अवगतै छ। संस्थाले पुर्याएको चाहिँ नि एकदम सबैलाई चाहिँ अवगत नै छ। यो तमु बौद्ध सेवा समितिले अहिलेसम्म हाम्रो समुदायबाट पाएको विश्वास नै हाम्रो चाहिँ नि ठुलो सम्पत्ति चाहिँ ठानेको छु। हेर्नुहोस्, तमु बौद्ध सेवा समितिले, म यसलाई स्ट्रेस गर्छु, हामीले पाएको चाहिँ नि एकदम विश्वास यहाँहरू लगायत सम्पूर्ण गुरुङहरूले चाहिँ नि हामीलाई चाहिँ विश्वास गरेको छ। यो चाहिँ नि हाम्रो यो संस्थाको चाहिँ नि एकदम ठुलो विश्वास, ठुलो सम्पत्तिमा लागेको छ। र म यहाँहरूलाई चाहिँ नि अलिकति यो गुम्बा चाहिँ नि कस्तो भनेदेखि हाम्रो अध्यक्षज्यू अनि हाम्रो एसपी राजेन्द्र गुरुङज्यूको उहाँहरूको चाहिँ नेतृत्वमा चाहिँ नि अहिले हाम्रो संस्थाको अर्को गुम्बा पनि माथि गुम्बा पनि भएको छ। यो झन्डै तयार हुन लागेको छ र योबाट चाहिँ नि आज हाम्रो भनौँ न हाम्रो चाहिँ नि समाजले धेरै चाहिँ नि सेवाहरू पाउने यहाँहरूलाई चाहिँ नि विश्वास दिलाउँछु। र यसको लागि चाहिँ नि मैले चाहिँ अब तिन दिन भनौँ, यो एउटा कुरा चाहिँ नि आर्थिक सङ्कलनको लागि चाहिँ नि म चाहिँ सुरुदेखि नै भने यो संस्थाको लागि आर्थिक संयोजक चाहिँ काम गरिराखेको छु। र आर्थिक सङ्कलन गर्नुको लागि एउटा चाहिँ नि हाम्रो माध्यम चाहिँदो रहेछ। अनि एकातिर माध्यम, अर्कोतिर चाहिँ नि के छ भनेदेखि तपाईँको यो माध्यम भनेको चाहिँ नि यो हाम्रो गुम्बा, तमु बौद्ध सेवा समितिको गुम्बा। अनि यो गुम्बा चाहिँ नि के भनेदेखि तपाईँको पहिला पहिला चाहिँ नि हाम्रो यस्तो किसिमको ठुलो ठुलो पूजाहरू हुने थिएन। तर जब चाहिँ नि हाम्रो चाहिँ अब भनौँ एउटा प्रकारले मै अध्यक्ष हुँदाखेरि हाम्रो एसपी राजेन्द्र गुरुङज्यूले चाहिँ नि सुरुमा चाहिँ नि यो तमु बौद्ध सेवा समितिमा चाहिँ नि हाम्रो होइन प्रज्ञा परिमिता होइन कि हाम्रोमा चाहिँ नि कङ्ग्युर भन्दा पहिला चाहिँ नि एउटा ठुलो पूजा गर्यो, टिङ्ग्युर पनि हो, टिङ्ग्युर भन्दा पहिला पनि अर्को पूजा गर्यो। सातौँ अवतार गुरु फोक्चे रिम्पोर्से उहाँले चाहिँ नि यहाँ ल्याएर यहाँ हाम्रो तमु बौद्ध सेवा समितिमा पहिलो पालि उहाँले चाहिँ नि रिम्पोर्से भित्राउनु भएको उहाँको मार्फत छ खासमा।
त्यो गर्दाखेरि यो कस्तो हुँदो रहेछ भनेदेखि यो ठुलो चाहिँ नि गुरुले चाहिँ हाम्रो यो गुम्बामा पूजा गर्नु, उहाँको चाहिँ नि यहाँको चाहिँ नि भनौँ न उहाँले खुट्टा टेक्नु, अनि यो चाहिँ नि हाम्रो तमु बौद्ध सेवा समितिको चाहिँ नि एउटा सौभाग्य। अनि अर्को त्यो मात्रै नभइकन त्यही माध्यमबाट चाहिँ नि हामीले पैसा उठाउने, आर्थिक सङ्कलन गर्नु चाहिँ नि यो ठुलो मद्दत हुँदो रहेछ। र त्यो बेलामा हामीले झन्डै 23 लाख जति चाहिँ नि संस्थालाई उठाएको हजुर खासमा है। र अहिले पनि त्यो गर्दै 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 आउँदाखेरि अहिले पनि हिजो भनौँ न 15 र 16 आज स्थापना दिवस, 15 र 16मा चाहिँ नि अब त्यहाँ गुम्बा बनाउँदैछ, त्यसको लागि पनि हाम्रो भनौँ यहाँ पूजा 2 दिन भयो हजुर, पूजा 2 दिन भयो, हामी 3 दिन मात्रै हिँड्यो है हजुर। खासमा हजुरहरूलाई चाहिँ खबर गर्नलाई चाहिँ अथवा भनौँ न घर घरमा चाहिँ 3 दिन मात्रै हिँड्यो। यो 3 दिनको अवधिमा चाहिँ नि यहाँहरूले चाहिँ नि कस्तो भनेदेखि हामीले झन्डै 20 लाखभन्दा माथि उठाइसकेको छ हजुर संस्थाको लागि, गुम्बा बनाउनुको लागि। यो चाहिँ माध्यम के रहेछ भनेदेखि यो पूजा एकदमै ठुलो कुरो रहेछ। पूजाले चाहिँ हामीलाई एउटा उता धार्मिक साइडतिर पनि हो नि, अनि यता हाम्रो पशु आर्थिक सङ्कलन गर्नलाई पनि एउटा माध्यम। यो गर्दाखेरि हामी उहाँ हाम्रो अध्यक्षजी भयो, हाम्रो राजेन्द्र एसपी राजेन्द्र, उहाँलाई चाहिँ नि हामी धेरै धेरै चाहिँ नि हामी धेरै धेरै चाहिँ नि एकदमै धन्यवाद दिन चाहन्छु है, धन्यवाद दिन चाहन्छु। र यही नै त्यो 20 लाखभन्दा 3 दिनमा 20 लाखभन्दा बढी उठाउनु नै यो हाम्रो तमु बौद्ध सेवा समितिप्रतिको तपाईँहरूले गर्नुभएको विश्वास चाहिँ नि हाम्रो चाहिँ नि एउटा सम्पत्ति के हजुर खासमा क्या, विश्वास चाहिँ नि हाम्रो चाहिँ नि एउटा सम्पत्ति चाहिँ नि हामीले ठानेको छ। र यो हामीले यो विश्वास यो सम्पत्तिलाई चाहिँ नि सधैँ चाहिँ यो तमु बौद्ध सेवा समितिले जोगाएर चाहिँ नि हामीले चाहिँ जोगाएर चाहिँ नि लानु हाम्रो एउटा कर्तव्य हजुर खासमा। यो हामीले चाहिँ आउने दिनहरूमा पनि यो कुरा भुल्नु भएन। अनि यति मात्रै सधैँ यही मात्रै उस नभइकन तैपनि अब यो समितिको दिगो आर्थिक स्रोत बारे सबैले चिन्तन गर्नु अति जरुरी छ। हामी अहिलेसम्म चाहिँ सबै चाहिँ हामीले सधैँ यस्तो घर घरमा उठाइराखेको छ, यस्तो गरिराखेको आह्वान गरेको छ तपाईँ, तर संस्थाले चाहिँ नि अब हाम्रो स्रोतको लागि चाहिँ नि अलिकति हामीले चिन्तन गर्ने चाहिँ मनन गर्नुपर्ने चाहिँ आवश्यक छ। हेर्नुहोस्, सञ्चालन गरेको चाहिँ हामीले एम्बुलेन्स सबवान सेवा र तथा मातृभाषा कक्षालाई निरन्तर र यो कुरो चाहिँ नि हाम्रो तमु हिउला छौँदा गुरुङ राष्ट्रिय परिषदले चाहिँ जिम्मेवारी लिएको जस्तो मलाई लाग्छ। कालबाट नै हामीले सबवान चाहिँ सेवा दिइराखेको थियो। हामी दुईवटा सेवा सबवान चाहिँ ताकिद गरेको छ र यसलाई पनि अब अगाडि बढ्नुको लागि चाहिँ नि हामीले चाहिँ नि अब भनौँ छलफल गर्नु पर्यो। मलाई चाहिँ त्यो लाग्छ। पुनः यहाँहरूलाई चाहिँ नि बधाई अथवा शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्व अध्यक्षज्यू। र आजको यो कार्यक्रममा हामीले विशेष गरेर यो गुम्बा बनाउँदाखेरि जुन किसिमको हामीले धार्मिक पाठहरू गरेका थियौँ, त्यसमा उठेका चन्दादाताहरूको लागि उहाँहरूलाई कदर पत्र विशेष गरेर वितरण गर्ने यो हाम्रो उद्देश्य पनि भएको हुनाले यसमा लगभग हामीसँग 30-31 जना दाताहरूले निकै आफ्नो राम्रो एउटा दान दिनुभएको थियो र त्यसमा केही दाताहरूलाई त अघि हाम्रो प्रमुख अतिथिज्यूको बाबुबाट हामीले प्रदान गरिसक्यौँ र अब केही बाँकी रहेका अतिथिज्यू या दाताहरूको लागि म यो नाम लिन गइरहेको छु। कृपया हाम्रो आजको विशेष अतिथि धनमान गुरुङज्यूलाई यो यसमा वितरणको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ। कदर पत्र प्रदान गरिएको छ। यदि कोही आउनु भएको छ? क्याप्टेन भोगबहादुर गुरुङ 500 रुपियाँ दिनुभएको छ।
र निर्मल गुरुङ धनलक्ष्मी। र अर्को हुनुहुन्छ श्री तारक बहादुर गुरुङ र प्रतिमा गुरुङ। र अर्को हुनुहुन्छ हाम्रो क्याप्टेन धनबहादुर गुरुङ, क्याप्टेन बेलबहादुर गुरुङ, क्याप्टेन बेलबहादुर गुरुङ, रबिन गुरुङ बिरुवा, राजु गुरुङ सत, अनिता गुरुङ घान्द्रुक, ध्रुवबहादुर गुरुङ कोल्मा, चन्द्रमान गुरुङ बाँगे, विश्वमान गुरुङ साबेत, इन्द्रकुमारी गुरुङ पर्वत, जान खेमबहादुर गुरुङ सेमरङ, ज्ञानसिंह गुरुङ तनहुँ, पूर्व डिआइजी हिमबहादुर गुरुङ, लालकाजी गुरुङ रामकोट, अब लीला गुरुङ लाजिमपाट, भोजपुर, ओम छैन यहाँ, ओम यो त ओम हो, ओम। प्रकाश गुरुङ घान्द्रुक। त्यसै गरी हाम्रो राजकुमारजीलाई पनि आधा लगाएर स्वागत गरिदिनु होला नि। राजकुमारजी तपाईँ पनि गुरुङको छोरा हुनुहुन्छ राजकुमार। श्वेता गुरुङ, सन्जु गुरुङ, सीता गुरुङ, डाक्टर टेक। तारा कुमारी गुरुङ। लाला गुरुङ। डेलमान गुरुङ।
Thank you, thank you. सकियो कपाल। सर्वप्रथम त अहिले मुख्य अतिथिज्यू जानुभएको छ र पनि उहाँलाई म सम्झाउँदै गर्छु। र सर्वप्रथम त आजको महत्त्वपूर्ण समारोहको अध्यक्षज्यू मेरो भान्जा नारायण गुरुङज्यू, मुख्य अतिथिज्यू अहिले जानुभएको छ, त्यति बेला म भन्छु उहाँलाई म सम्झाउन चाहन्छु। र हाम्रो मुख्य सल्लाहकार माननीय तरुण गुरुङज्यू, अनि तपाईँ लक्ष्मणका अध्यक्षज्यू, मेरो बहिनी, सबभन्दा पहिला धर्मगुरुलाई भन्दा पनि मलाई माफ पाऊँ। धर्मगुरु, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी अनि उप अध्यक्षज्यूहरू अनि यस संस्थाका प्रज्ञाहरू सम्पूर्णलाई मेरो नमस्कार छ। म चाहिँ यो हल्ला भएर बोल्दिनँ भनेको होइन कि मेरो बुढियाले चाहिँ तिमी बुढो भयो के के बोल्छ बोल्छ नबोल भयो भनेको थियो, अब बाध्य भएर बोल्नु पर्यो। त्यसले गर्दाखेरि गल्ती भयो माफ पाऊँ। आज म चाहिँ एकदम खुसी छु। एक नम्बर त थाहै नपाइकन चाहिँ 36 वर्ष पुगिरहेछ। अर्को कुरा चाहिँ मुख्य अतिथि हाम्रो प्रोफेसर डाक्टर गणेशमान गुरुङज्यू आज मुख्य अतिथि हुनुभयो, एकदम राम्रो गर्नुभयो। म साह्रै खुसी छु, किनभनेदेखिलाई उहाँ र म चाहिँ 2046 सालमा होइन, 2045 सालमा पहिला हामीले चाहिँ सुरुवात गरेको हो र यसको चाहिँ विधिवत रूपमा चाहिँ दर्ता भएको 46 साल भयो, यो सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि उहाँहरूलाई गणेशमानज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब उपरान्त यस्तै किसिमले हामी अगाडि बढ्नु पाऊँ, मेरो चाहिँ अनुरोध छ। र यहाँहरूलाई सबैलाई थाहा छ, संस्था सुरुमा खडा गर्नुलाई अति मुस्किल पर्छ, सबैलाई थाहा छ। र केही मान्छेहरू जम्मा हुन्छन् र फेरि बिचमा हटाउँछन् र पछि त्यो राम्रो हुँदै गएपछि भनेर फेरि सबै जम्मा हुनुपर्छ। यो चाहिँ सायद प्रकृतिको नियम जस्तो लाग्छ मलाई। हाम्रो तमु बौद्ध सेवा समिति मलाई त्यस्तो भए जस्तो लाग्दैन, कता कति भयो होला, तर सुरुदेखि निरन्तर राम्रो हुँदैछ, राम्रो हुँदैछ, राम्रो हुँदै जाओस्। र यो संस्थालाई हामीले भुल्न नहुने कुरा के छ भन्नुहुन्छ भने, सुरुमा डाक्टर हर्क गुरुङ, स्वर्गीय डाक्टर हर्क गुरुङलाई म सम्झन चाहन्छु, सन्तबहादुर गुरुज्यूलाई म सम्झन चाहन्छु, अवतार सिंह गुरुङलाई म अहिले सम्झन चाहन्छु। डाक्टर हर्क गुरुङज्यूले तपाईँहरू भूपू सैनिकले खरो गर्नुहुन्छ भने म मद्दत दिन्छु भनेर उहाँले वचन दिएको हुनाले मेरो घरबाट सुरु भएको चाहिँ संस्था हो। त्यसले गर्दाखेरि चाहिँ यो सुरु हुँदाखेरि तीनटा ओदानको खुट्टा जस्तो सर्वप्रथम त भूपू सैनिकहरू, त्यसको बादमा चाहिँ हाम्रा प्रज्ञाहरू र महिला सङ्घ, युवाहरू चाहिँ सुरु सुरुमा आउनु भएको थियो। तर उहाँहरूको के हुँदो रहेछ भनेदेखिलाई टाइम नपाउँदो रहेछ अनि पैसा पनि कम्ती हुँदो रहेछ। त्यसले गर्दा जे होस्, अब उपरान्त मलाई लाग्छ युवाहरू चाहिँ यहाँ सम्मिलित हुनु जरुरी छ। किनभने भूपू सैनिकहरू ब्रिटिसमा भर्ती हुँदै बस्छन्, इन्डियामा भर्ती रोक्यो। त्यसले गर्दाखेरि चाहिँ भूपू सैनिकको निश्चित रूपमा अभाव हुने सम्भव छ। तर जे भए पनि चाहिँ हाम्रो प्रज्ञाहरू जो हुनुहुन्छ यसलाई चाहिँ आखिरीसम्म निरन्तर गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसले गर्दाखेरि अघि हाम्रो चिजोहरू भाइले पनि भन्नुभएको थियो, हाम्रो प्रज्ञाहरू जति छ हामीले समेट्नु जरुरी छ। किनभनेदेखिलाई म पक्का भन्न चाहन्छु, यहाँ प्रज्ञाहरूको ठुलो रोल छ। त्यसले गर्दाखेरि प्रज्ञाहरूलाई चाहिँ एकता गरेर हामीले अगाडि बढाउन अति जरुरी छ। र अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने, आज मेरो श्रीमती र मलाई निमन्त्रणा दिनु भएर यहाँ सम्मान पनि गर्नुभयो र दुई शब्द बोल्ने मौका पनि दिनुभयो। यसको लागि म मेरो भान्जा अध्यक्षज्यू लगायत तमु बौद्ध सेवा समितिलाई चाहिँ म मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो यो राम्रो नराम्रो शब्द यही अन्त गर्न चाहन्छु। जय तमु बौद्ध सेवा समिति।
र अब
एउटा कुरा मैले भुलेछ, छिटो भुल्दो रहेछ क्या। त्यसले गर्दाखेरि एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखिलाई उहाँ हाम्रो तमु बौद्ध सेवा समितिको हाम्रो महत्त्वपूर्ण व्यक्तित्वहरू मेरो घरमा जानुभएको थियो, तर त्यो दिन म थिएन क्या। त्यसले गर्दाखेरि यहाँ चाहिँ निर्माण हुँदैछ हाम्रो घरको होइन, त्यसको लागि ढिलै भए पनि अहिले त गर्ने हो नि त, पैसा त चाहिन्छ नि त होइन र। त्यसले गर्दाखेरि मेरो बुढीलाई मेरो तर्फबाट चाहिँ 1 लाख रुपियाँ दिन्छु है।
संस्थापनकालमा जुन तरिकाले उहाँले यो गुम्बा समाजको स्थापना गर्नुभयो, अहिले फेरि पुनः 1 लाख रुपियाँ बोल्नु भएकोमा तपाईँ आजीवन सदस्य यो वितरण गरिदिनु हुन प्रमुख सल्लाहकारज्यूलाई म हार्दिक निवेदन गर्न चाहेँ। उहाँलाई पनि यो आजीवन सदस्य प्रमाणपत्र लिइदिनु होला। अतिथि तमु युला छौजती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्रद्धेय दाजु धनमान गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहेँ।
धन्यवाद। चालकज्यू, यो 36औं स्थापना दिवस तमु बौद्ध सेवा समिति मेरो संस्थाको 36औं स्थापना दिवसको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू र प्रमुख अतिथिज्यू उहाँ गइसक्नुभयो र ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, मैले सबैलाई प्रत्यक्ष रूपमा चिन्छु। मैले सबैको नाम लिन सकिनँ, माफी चाहन्छु। र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँ सम्पूर्णलाई म प्रत्यक्ष रूपमा चिन्छु। मैले सम्पूर्ण महानुभावहरूको नाम चाहिँ मैले लिन असमर्थ भएँ। यसको लागि फेरि पनि माफी चाहन्छु। र यति भन्दै तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदको अस्ति भर्खर मात्रै यो पाँचौँ महाधिवेशनबाट निर्वाचित भएर म चाहिँ अध्यक्ष पदमा यहाँले पुर्याइदिनु भएको छ। र यो म तमु बौद्ध सेवा समितिको आज मैले श्रेय सदस्यको पनि एउटा पहिचान स्वरूप मैले एउटा प्रमाणपत्र चाहिँ ग्रहण गरेँ। यसको लागि म यही तमु बौद्ध सेवा समितिबाट नै अहिले म तमु युला छोदी गुरुङ राष्ट्रिय परिषदमा यहाँहरूले नै पुर्याइदिनु भएको छ। यहाँहरू अग्रजहरू हुनुहुन्छ, यहाँहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ, यहाँहरू सबैजना मेरो मान्यजन हुनुहुन्छ। फेरि पनि म छ्याजलो नमस्कार टक्राएँ। मलाई एकदमै खुसी लाग्यो। एक यही तमु बौद्ध सेवा समितिमा अस्ति सागा दावाको दिनमा म अध्यक्ष लगायतका हाम्रो टिमलाई तमु बौद्ध सेवा समितिले एकदमै स्वागत सत्कार गर्नुभयो। एकदमै खुसी भएँ। त्यो दिनमा पनि मैले भनेको थिएँ र म यहीँको हो र यहीँको रहनेछु भन्ने खालको कुराहरू। पहिला पहिला चाहिँ कार्यक्रम कसरी भएको थियो भन्ने कुरा 2030-32 साल अथवा 46 सालको कुराहरू वरिष्ठ सल्लाहकार अथवा मेरो आदरणीय दाई तोरण दाईले भनिसक्नु भएको छ। र यो कुन उद्देश्यले, के उद्देश्यले चाहिँ तमु बौद्ध सेवा समिति चाहिँ खडा भएको भन्ने कुराहरू उहाँले एकदमै स्पष्टसँग त्यो दिन मलाई याद आउने गरी उहाँले बताउनु भयो। सेवा, मानव सेवा 2032 साल 33 सालको काठमाडौँमा मेरो इन्ट्री हो। त्यही बेलादेखि म लगातार लागिरहेको छु। त्यो बेलामा अरू बेला त होइन, सुखको बेला होइन, अशुभ कार्य गर्दाखेरि नेवारको घरमा डेरा गरेर बस्दाखेरि हाम्रो मान्छेहरू, हाम्रो आफन्तहरू नेवारको घरमा सास छाड्दाखेरि उनीहरूले गर्ने व्यवहार देखेर, उनीहरूले गर्ने चाहिँ त्यो खालको चाहिँ एक किसिमको विभेदपूर्ण व्यवहार देखेर हामी मर्माहत, कति मर्माहत भएको थियौँ। हुन त गुरुङहरूको फेरि आफ्नै संस्कार संस्कृति छ नि त, फेरि मिल्दैन थियो। अहिले धेरै परिचित भइसकेको छ। 32-33 सालदेखि पनि बिना मौसम पनि धौधु बजाएर, खैँजडी नाचेर, सडकमा सडक ताकेर ए गुरुङ भनेको त्यस्तो यस्तो जाति पो रहेछ है भन्ने हल्का परिचय त हामी दिइसकेका छौँ। तर त्यो बेलामा त्यस्तो अवस्था थिएन र त्यो अवस्था नहुँदाखेरि पनि हामीले तमु बौद्ध सेवा समिति एकदमै प्रभुत्व वर्गहरूको भन्ने चाहिँ थियो र सम्पूर्ण अधिकारहरू नेपाल सरकार, हामी आदिवासी जनजातिको लागि सरकार जहिले पनि विपक्षमा हुन्छ, हुँदो रहेछ। हामीलाई हाम्रो चित्त बुझ्ने खालको अधिकार कहिले पनि प्राप्त नहुने रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो विरुद्धमा, विपक्षमा जस्तो देखिने रहेछ। हो, त्यो म प्रतिनिधित्व गर्ने एउटै मात्र संस्था थियो भने तमु बौद्ध सेवा समिति थियो। त्यस कारणले गर्दाखेरि अनि तमु बौद्ध सेवा समितिको केही केही जिल्लाहरूमा यसले जिल्ला पनि प्रचार प्रसार गरेको थियो, विस्तार गरेको थियो। तर अर्को तत्कालीन छोजदी चाहिँ जिल्ला जिल्लाबाट आएको थियो। गर्दाखेरि चाहिँ अहिले म फेरि समष्टिमा मैले यहाँहरू सबैलाई थाहा भएको कुरो के भन्न चाहन्छ भने तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदको दुईटा पिलर, दुईटा खम्बा, एउटा भर्टिकल, भर्टिकल भनेको तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदको चाहिँ इकाइ, जिल्ला, प्रदेश र केन्द्र, यो चाहिँ भर्टिकल। छुट्टै छुट्टै ठाउँमा यसको दर्ता हुँदैन। केन्द्रीय प्यान नम्बर चाहिँ सबै इकाइहरूले प्रस्तुत गर्न पाउँछ, प्रयोग गर्नु पाउँछ, प्रपोजल हाल्न पाउँछ। एकतर्फी एक खालको चाहिँ भर्टिकल पिलर हो। त्यो त्यतिकै बलियो छ र धेरै पनि छ। 65 जिल्लामा हाम्रो तमु युला छोदी गुरुङ राष्ट्रिय परिषदको गुरुङको संस्था चाहिँ विस्तार भएको छ भनेको थियो। तर अस्ति पाँचौँ महाधिवेशनमा 40-45 मात्रै आयो। त्यो किन हो भन्ने कुरो चाहिँ हाम्रो एउटा काम गर्ने क्षेत्रको पाटो बनेको छ। अर्को हाम्रो पिलर भनेको होराइजन्टल। होराइजन्टलमा विशेष पिलर चाहिँ तमु बौद्ध सेवा समिति हो। आफ्नो झन्डा छ, आफ्नो लोगो छ, आफ्नो विधान छ, आफ्नो योजना छ। सबै एकदम स्पष्ट ढङ्गले एकदम स्वतःस्फूर्त आफूले चाहिँ योजना गरेर यो संस्थालाई अगाडि बढाउन सक्छ, बढाइरहेको छ। र यसमा पनि हालसालै पहिला 2065 चितवनमा भएको एकता महाधिवेशनमा यस्तो खालको के अरे विधानहरू बनाउने प्रयास भयो र बन्यो पनि। तमु युला छोदि गुरुङ राष्ट्रिय परिषद चाहिँ अम्ब्रेला संस्था, अलिअलि बिचमा बस्ने, यो पनि ठिक हो, यो पनि ठिक हो, सबै हामी हो भन्ने। तर केही संस्थाहरू, उदाहरणको लागि तमु बौद्ध सेवा समितिले आफ्नो धार्मिक कार्यक्रम सञ्चालन गर्नलाई स्वतन्त्र छ, छुट छ र उहाँले गरिसक्नु भएको छ। र यसै सन्दर्भमा के गर्न चाहन्छु भने हाम्रो यो तमु बौद्ध सेवा समितिमा रिम्पोछे भनेको बुद्धिज्ममा सबैभन्दा ठुलो अन्तिम व्यक्तित्व रिम्पोछेको यहाँ पाउ कष्ट पाउ टेक्नु भएको छ, यहाँ आएर आफ्नो प्रवचन गर्नुभएको छ, आफ्नो बाणीहरू सुनाउनु भएको छ। यस्तो ठाउँ जहीँ तहीँ जहीँ कसैमा त्यो रिम्पोछे जाँदैन। त्यसकारण यो तमु बौद्ध सेवा समितिको शक्ति, तमु बौद्ध सेवा समितिको मेहनत, तमु बौद्ध सेवा समितिको मानवप्रतिको सेवा धर्म यसले चाहिँ ठ्याक्कै प्रस्तुत गर्दछ। म यसमा एकदमै एकदमै गर्व लाग्छ मलाई। त्यो भन्दाखेरि चाहिँ तमु युला छोदि गुरुङ राष्ट्रिय परिषदको दुईटा पिलर मध्ये यो होराइजेन्टल पिलर भए पनि हाम्रो भावनात्मक सम्बन्ध छ, कार्यगत सम्बन्ध छ। हामीले तमु बौद्ध सेवा समितिलाई भन्छौँ, तमु बौद्ध सेवा समितिले हामीलाई भन्छन्। एकदमै एक आपसमा एक ढिक्क भएर चाहिँ समस्त सम्पूर्ण भयभरको 5,43,790 तथ्याङ्कले देखाएको त्यति विश्वास त छैन, तर त्यो गुरुङहरूको प्रतिनिधित्व गर्ने संस्थाको हामी सबैजना एक हुनुपर्छ, एक छौँ। रहेको र अलिअलि मैले अस्ति अलिकति रातभरि चुनावको हिसाबले बिहान चाहिँ प्रतिबद्धता भाषण पनि बोल्नु पर्दो रहेछ, यो चाहिँ मलाई थाहा थिएन। चुनाव पनि लडेको थिएन, फर्स्ट टाइम हो। मैले त्यहाँ भनेँ, अनि कति धेरै बोलेको, सबै निन्द्राले मस्त थियो, तर यस्तो बोल्ने भने मैले मेरो मनमा लागेको कुरा के हो भने हामी गुरुङ फर्स्ट हो, हामी पहिला गुरुङ हो। आमाको कोखबाट जन्मिँदाखेरि हामी पहिला गुरुङ हो। यो गुरुङ, यो हाम्रो गुरुङलाई, हामी गुरुङलाई कन्टेक्स्ट अनुसार, परिस्थिति अनुसार बेग्ला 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 बेग्लै गरिदिएको छ। एउटै डाँडाको पनि एकतिर बस्ने गुरुङको सांस्कृतिक व्यवहार, भाषा बेग्लै छ भने अर्कोतिर सांस्कृतिक व्यवहार बेग्लै छ। त्यही माथि त अब यो खोला उत्तरदेखि दक्षिण बग्ने खोलाले चाहिँ छिया छिया पारेको यो देशमा धेरै विविधता देखिन्छ। जाने हो र योलाई चाहिँ विविधतालाई कसरी चाहिँ गर्ने हो, कसरी चाहिँ निमेट्यान नपारेर हामी एक हुने हो र सम्पूर्ण हेतु भनेको चाहिँ गुरुङ समुदाय नै हो। र यो माथि अर्को के अरे अर्को पनि थपिँदै रहेछ। अनि यहाँ मनकारी मान्छेहरू पनि यसरी देखेँ, आफ्नै हातले पनि केही यसो मौका दिनुभयो, एकदमै आफूलाई चाहिँ भाग्यमानी सम्झेँ। यसको लागि चाहिँ मुरी मुरी धन्यवाद अर्पण गर्दै, छ्याजालो भन्दै म मेरो आफ्नो भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय तमु।
तमु बौद्ध सेवा समितिकै सदस्य तपाईँ र यहीँबाट हिजो यहीँको सक्रिय सदस्य हुनुभएका तपाईँ आज तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय अध्यक्ष हुनुभएको छ। र तमु बौद्ध सेवा समितिले तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद अन्तर्गत नै आफ्नो संस्थालाई राखेको छ। र यसमा हाम्रो बुद्ध धर्म सम्बन्धी गर्ने प्रत्येक क्रियाकलापहरूमा तमु युला छोजदीले हामीलाई आशा छ त्यही हामीलाई जिम्मेवार दिनुहुन्छ भन्ने हामीलाई लागेको छ। यति भन्दै म पनि 2065 सालतिर यो संस्थाको श्रेय सदस्य भएको रहेछ। हाम्रो आदरणीय दाजु कोषाध्यक्ष सोमबहादुर गुरुङ हुनुहुन्थ्यो र अघि म उद्घोषको क्रममा मैले यो लिन पाइनँ, त्यसैले पुष्पबहादुर गुरुङ स्याङ्जा टोर्के।
खादा भयो कि
दान गर्नुभएकोमा उहाँलाई खादा लगाएर स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। उहाँ र उहाँको धर्मपत्नी दिदी पृथ्वी माया गुरुङ। र हामी हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो महासचिवज्यू, यस कार्यक्रम सञ्चालक, आज हाम्रो यस कार्यक्रमको तालिकामा पनि अलिकति फेरबदल हुन गयो, किनभने हाम्रो प्रमुख अतिथिज्यूको अलि आखिरी चरणमै चाहिँ नि उहाँको व्यस्तता सेड्युल आएको हुनाले हामीले चाहिँ नि हाम्रा आमन्त्रित हाम्रा अतिथिज्यूहरूलाई जो दिएको चिठी थियो त्यो केही समय अगाडिको थियो र पछि अहिले हामीले फेरि अचानक यसलाई अलिकति समय चाहिँ नि घटाएर यसलाई करिब 12:30 बजेमा ल्याउनु पर्यो। त्यो एउटा बाध्यता थियो, जसको कारण कति चाहिँ नि हाम्रा अतिथिज्यूहरू यसरी समयको चाहिँ नि फरक पर्न गएकोमा पनि म क्षमा माग्छु। र आज तमु बौद्ध सेवा समिति नेपालले यो 36औं जन्मोत्सवको यस महा कार्यक्रमका प्रमुख अतिथि भर्खरै जानुभयो। म सम्झन चाहन्छु हाम्रो यसै संस्थाका सचिव र गण्डकी विश्वविद्यालयका कुलपति प्राडा गणेशमान गुरुङज्यू र हाम्रो तमु युला स्वजाति गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष श्री धनमान गुरुङज्यू, हाम्रो तमु बौद्ध सेवा समिति नेपालका प्रमुख सल्लाहकार, सधैँ अहिलेसम्म 36 वर्ष पनि भयो यस संस्थालाई उहाँले चाहिँ नि एउटा मार्गदर्शन गर्दै आउनुभएका पूर्व माननीय मन्त्री श्री तोरण बहादुर गुरुङज्यू र अहिले हाम्रा मञ्चमा आसीन हुनुभएका हाम्रा धर्मगुरु लोपेन रामप्रसाद गुरुङज्यू, आमा समूहबाट आदरणीय दिदी सन्तुमाया घलेज्यू र आज चाहिँ नि हामीले एउटा गर्व गर्नुपर्ने कुरा, एउटा खुसीको कुरा, हाम्रो वृद्ध चाहिँ नि यस संस्थाका संस्थापक अध्यक्ष उहाँको चाहिँ नि 84 वर्षको जो पूजा थियो त्यो चितवनमा उहाँको आफ्नै निवासमा स्थापना गरिकन उहाँ सम्पन्न पनि भएको थियो। उहाँको चाहिँ नि निमन्त्रण पनि पाएको थियो, तर त्यो अवस्थामा म पनि बाहिर भएको र यहाँबाट पनि हाम्रा चाहिँ नि सदस्यहरू त्यसरी सहभागी पनि हुन सकेन, जसको कारण जसको लागि म आज यहाँसँग पनि माफी चाहन्छु। र आज चाहिँ नि हाम्रो तमु बौद्ध सेवा समितिले उहाँलाई यस कार्यक्रममै जो छ एउटा हाम्रो 84 वर्षको चाहिँ नि शुभकामना दिन पाएकोमा एकदमै भाग्यमान सम्झेछु। आज संस्थापक हाम्रा चाहिँ नि अध्यक्ष
आदरणीय मामा क्याप्टेन आसबहादुर गुरुङज्यू, त्यस्तै हाम्रा पूजनीय दिदी, हाम्रा पूजनीय यस संस्थाका सल्लाहकार क्याप्टेन उदयबहादुर गुरुङज्यू, उहाँको पनि लास्ट इयरमा चाहिँ नि यो चौरासी पूजा हुन सम्पन्न भएको थियो। आज चाहिँ नि फेरि पनि हामीले त्यही दिनलाई याद गरेर उहाँलाई चाहिँ नि एउटा सम्मान गऱ्यौँ। त्यस्तै उपस्थित हाम्रा चाहिँ नि पूर्व अध्यक्षज्यूहरू, यसमा हाम्रो आदरणीय भोगबहादुर साह, राजबहादुर दाई, अनि यतातिर हाम्रो चिजबहादुर गुरुङ, हाम्रो आयोजन छ। आज हामीले यो 36औं वर्षगाँठ या 36औं स्थापना दिवस मनाइराख्ने यस सुखद उपलक्ष्यमा म आज हाम्रा प्रमुख अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रा महानुभावहरू, आज चाहिँ नि यहाँ सहभागी हुन नसकेका हाम्रा देश विदेशमा रहनुभएका यसै संस्थाका पारिवारिक सदस्यज्यूहरू सबैलाई यो 36औं स्थापना दिवसको शुभ उपलक्ष्यमा उहाँहरूलाई चाहिँ नि हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि नै हाम्रा सल्लाहकारज्यूले भन्नुभयो, अब हाम्रो चाहिँ भद्र दिदी भयो, त्यस्तै अरू अरू व्यक्तित्वहरू छ। उहाँहरू चाहिँ नि संस्थापक चाहिँ नि अध्यक्ष चाहिँ नि कोही अर्कै संस्थामा थियो भने उहाँमाथि किन उ गरेन, यो संस्थाप्रति किन चाहिँ नि त्यति विश्वास राख्नुभयो भनेदेखि यो संस्थामा आबद्ध भयो भने, यो संस्थामा चाहिँ नि हामीले लगानी गर्‍यो भने यो संस्थामा चाहिँ नि यो संस्थाको चाहिँ नि डुब्दैन, यसबाट गलत हुँदैन भन्ने विश्वास चाहिँ नि उहाँमा रहेको छ। त्यसैले गर्दाखेरिमा यो अहिलेसम्म चाहिँ नि हामीले यसलाई पारदर्शिता र एउटा उदाहरणको रूपमा चाहिँ नि खडा गर्न चाहिँ नि सक्षम भएको छ भन्ने मलाई लाग्छ। र यो संस्थाले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिमा पनि ठुलो चाहिँ नि टेवा पुर्‍याएको छ। तत्कालीन अवस्थामा यस संस्थाले नै एउटा गुरुङ भाषामा प्रशिक्षकलाई प्रशिक्षण गरेर विभिन्न जिल्लामा चाहिँ नि प्रशिक्षण लिएको पनि त्यो तपाईँ हामीलाई ज्ञातै छ। त्यति मात्र नभएर हाम्रो गुरुङ भाषा नेपाली र इङ्ग्लिसमा त्रिभाषीय चाहिँ नि शब्दकोश पनि चाहिँ नि प्रकाशन गरेको यो संस्थाले एउटा इतिहास छ। त्यसले गर्दाखेरिमा यो आफ्नो भाषा, भेष, हाम्रो संस्कार, संस्कृतिमा पनि ठुलो चाहिँ नि यसले सेवा चाहिँ नि पुर्‍याएको छ। र अहिले यो संस्था अबको दिनमा कसरी चाहिँ नि अगाडि बढाउने भन्दाखेरिमा अघि नै धेरै कुराहरू निक्ल्यो। यसमा हाम्रा विज्ञहरूलाई राखेर यसलाई चाहिँ नि अगाडि बढाउने भन्ने कुरामा, त्यसैको सिलसिलामा यसलाई चाहिँ नि हामीले एउटा फराकिलो रूपले अगाडि बढाउनको लागि पनि हामीले चाहिँ नि कदम चालिसकेको छ। र अहिले तपाईँहरूलाई चाहिँ नि जानकारी दिनुपर्दा आज चाहिँ नि हामीले माथि एउटा गुम्बा त पहिल्यैबाट सञ्चालनमै थियो, तर त्यो एउटा गुम्बाले पनि यसमा हामीलाई अलिकति साँघुरो भयो। हामीले चाहिँ नि हाम्रो चाहिँ नि समुदायका सदस्यज्यूहरूलाई चाहेको बेलामा सेवा पुर्‍याउन सकेन। त्यसले गर्दाखेरिमा पनि हाम्रो चाहिँ नि एउटा गुम्बा अझै माथि जहाँ खाली छ त्यसमा गरौँ भनी चाहिँ नि एउटा निर्णय गरिकन यसलाई चाहिँ नि हामीले दोस्रो गुम्बा, दोस्रो पूजाको एउटा रुम अलग्गै चाहिँ नि यसमा इस्टाब्लिस पनि गरिएको छ। त्यसको साथसाथ अब यो भवन तत्कालीन अवस्थामा हाम्रा पूर्वजहरूले जुन हिसाबले बनायो, त्यो बेलामा यो ठुलै थियो, त्यो बेलामा यो खुल्लै थियो, तर अहिले यसले पुगेको छैन। त्यसकारण यसको पनि आन्तरिक चाहिँ नि पुनर्संरचनाको कारबाही भइसकेको छ। यसलाई पनि हामी विस्तार गर्दैछौँ।
र अहिले यो हाम्रो चाहिँ नि वृद्धहरूको अवस्थालाई मध्यनजर राखेर अब यस भवनमा हामीले चाहिँ नि एउटा लिफ्ट जडान गर्ने चाहिँ नि योजना गरिसकेको छ। यसको पनि चाहिँ नि यसको DPR पनि एउटा तयार भइसकेको छ। अब यो चाहिँ नि केही समयमै चाहिँ नि त्यो हाम्रो बाहिरबाट चाहिँ नि लिफ्टको जडान हुँदैछ भन्ने म यहाँलाई जानकारी गराउन चाहेँ। र त्यसकै साथसाथमा हाम्रो उपाध्यक्ष राजेन्द्र गुरुङ साहबको धेरै राम्रो लिङ्क छ। महानगरको मार्फत एउटा हाम्रो चाहिँ नि उता पछाडि रहेको पार्किङलाई केही फरक नपार्ने हिसाबले त्यहाँ चाहिँ नि 2-2.5 तले चाहिँ नि भवन बन्दैछ। अगर त्यो भवन हामीले चाहिँ नि निर्माण गर्न सक्यौँ भनेदेखि हामीले त्यस भवनमा हाम्रा वृद्धहरूलाई र चाहिँ नि हाम्रो गुरुङ भाषा र चाहिँ नि गुरुङको चाहिँ नि अध्ययन अनुसन्धानको एउटा केन्द्र, त्यसमा चाहिँ नि एउटा डिजिटल लाइब्रेरी बनाउने योजना पनि रहेको छ। अब त्यो चाहिँ नि हाम्रो योजना पनि रहेको छ भन्दै यसरी चाहिँ नि यो संस्थाले अलिकति चाहिँ नि फरकिले ढङ्गले पनि चाहिँ नि यस संस्थालाई चाहिँ नि अगाडि बढाइरहेको छ। र हालैमा हामीले 2 दिने पूजाको चाहिँ नि यो प्रज्ञापारमिताको पाठ र चाहिँ नि केही प्रवचन, त्यो एउटा राम्रो चाहिँ नि सब्जेक्ट थियो, राम्रो चाहिँ नि पूजा थियो, त्यो चाहिँ नि स्थापना गरेको थियौँ त्यो 15 र 16 गते। त्यो चाहिँ नि राम्रो तरिकाले सम्पन्न भएको छ। यो एउटा इतिहास पनि हो। अहिलेसम्म चाहिँ नि एउटा नारी रिम्पोछेले यहाँ चाहिँ नि दर्शन दिएर एउटा प्रवचनको कार्यक्रम भएको थिएन, तर त्यो पनि हामीले यो 15 गते त्यसलाई चाहिँ नि सुन्न पायौँ, त्यसलाई अवलोकन गर्न पायौँ। त्यो पनि हाम्रो एउटा भाग्यको कुरा छ। र यो चाहिँ नि 2 दिने पूजाको अभियानमा हाम्रा चाहिँ नि अग्रजहरूलाई हामीले हाम्रो चाहिँ नि योजना बताएपछि अहिले भर्खरै हाम्रो चाहिँ नि संस्थापक अध्यक्षज्यूले हाम्रो उहाँको परिवारको तर्फबाट 1 लाख बोलिदिनु भयो। यहाँ कति गर्ने 2 लाख, 1,50,000 यसरी चाहिँ नि बोलेर यसरी चाहिँ नि दान चाहिँ नि हाम्रो मन खोलेर दिल खोलेर यो संस्थाप्रति माया, संस्थाप्रति आशा र संस्थाप्रति एउटा आस्था राखेर यसरी चाहिँ नि गर्नुभएको कुरा हामी सबैले चाहिँ नि ज्ञात छ। त्यसले पनि पुष्टि हुन्छ यो संस्था चाहिँ नि कतिको यसमा कतिको चाहिँ नि लेखाजोखामा चल्दैछ, कतिको चाहिँ नि यसमा राम्रो गतिमा अगाडि बढ्दैछ भन्ने कुरा पनि यहीँबाट चाहिँ नि जाहेर हुन्छ। र यो हामीले यो चलाएको अभियानमा राम्रोसँग सङ्कलन भयौँ। अब हाम्रा दाताज्यूहरूले आफ्नो दिल खोलेर यसमा चाहिँ नि दान गर्नुभयो, सहयोग गर्नुभयो। म तमु बौद्ध सेवा समितिको तर्फबाट उहाँहरू र उहाँहरूको सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। सधैँ लक्ष्मीले उहाँहरूमा चाहिँ यसरी नै बास पारुन् भनिएर। अर्को यो सालबाट अहिले भर्खर हामीले वितरण गऱ्यौँ, सायद हाम्रो यो पहिलोपल्ट हो। हाम्रो संस्थाको आजीवन सदस्य र श्रेय सदस्य करिबन हाम्रो 700 को आसपासमा छ, 700 को आसपासमा छ। अब कतिपय हाम्रा चाहिँ नि श्रेय सदस्य र आजीवन सदस्य यहाँले मेरो त नाम आएन पनि भन्नुभयो होला। त्यसमा चाहिँ नि के छ भन्दाखेरिमा अहिले हामीले कुन हिसाबले कसरी गर्यौँ भन्दाखेरिमा पहिला पहिला जस जसले पनि श्रेय सदस्य र आजीवन सदस्य लिएको थियो त्यो बेलामा ल्यान्डलाइन नम्बर दिएको थियो। अब यो चाहिँ नि मोबाइलको उसमा आइसकेपछि ल्यान्डलाइन नम्बरहरू कतिको विस्थापित छ, कतिको काटिएको छ, कतिको चाहिँ नि नम्बर फेरिएको छ, सम्पर्क हुन सकेको छैन। त्यसकारण जो जोसँग जो जो मान्यजनहरूसँग सम्पर्क भएको छ त्यो सम्पर्क भएकोबाट मात्रै चाहिँ नि हामीले यसरी आज लिएर यो चाहिँ नि समारोहबाट चाहिँ नि हाम्रा श्रेय सदस्य र आजीवन सदस्यहरूलाई सम्झने काम सुरु भएको छ।
यो चाहिँ नि अब यहीँ मात्र खतम नभइकन यसको लेखाजोखा, यसको चाहिँ नि अभिलेख राखिकन अब आउने चाहिँ नि हाम्रो पुसमा वार्षिक साधारण सभा छ, अधिवेशन छ, हाम्रो लोसारको कारबाही आउँछ, कुनै पनि चाहिँ नि हाम्रो कारबाही आउँछ, त्यतिखेर फेरि हाम्रो जति चाहिँ नि सदस्यहरूलाई छुटेको छ त्यो चाहिँ नि हामी फेरि वितरण गर्नेछौँ। यो चाहिँ नि हाम्रो अभियान रहनेछ। त्यसकारण अब हजुरहरूले पनि दाहिने बायाँ आफ्नो चिनेको छरछिमेकी कोही पनि अब श्रेय सदस्य र आजीवन सदस्यमा छ र उहाँको चाहिँ नि एड्रेस राम्रो खुलेको छैन भने त्यो पनि हामीलाई चाहिँ नि मद्दत पाऊँ तपाईँहरूबाट भन्ने चाहिँ नि म आग्रह गर्न चाहन्छु। र मैले अलि धेरै नै समय त यसो लिने गयो। आज हाम्रो यस स्थापना दिवसको शुभ अवसरमा हाम्रो यस समारोहमा पालिदिनुभएका हाम्रा प्रमुख अतिथि प्राडा गणेशमान गुरुङज्यू, हाम्रा सम्पूर्ण विशेष अतिथिज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू, हाम्रा पूर्व अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो चाहिँ नि जरुरी समयलाई पन्छाएर पनि यहाँ आइदिनुभएका सम्पूर्ण हाम्रा महानुभावहरू, हाम्रा पत्रकार मित्रहरू सबैलाई म आज यसरी चाहिँ नि यहाँ चाहिँ नि तपाईँले समय दिएर हाम्रो यो सभालाई, हाम्रो यो कार्यक्रमलाई एउटा शोभा बढाइदिनु भयो, सफल पारिदिनु भयो। त्यसमा चाहिँ नि म यहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आभार पनि व्यक्त गर्छु। र आज हामीले यसको पछिको यो अब पहिलो सेसन यहीँ चाहिँ नि समापन भएको पनि घोषणा गर्दै अबको दोस्रो सेसन हाम्रो सांस्कृतिक माहौल चाहिँ नि अब चल्दैछ। अब भने तिजमा अब त्यो खुट्टाको चाहिँ नि ऊ मेटाउन नसकेको पार्टीले अहिले चाहिँ नि यहाँ तिजको रमझम पनि अब पहिला आयो भनेलाई थियो, अब अहिले गयो भनेलाई भनेर नाच्ने हो, गाउने हो। उसको बादमा यहाँ चाहिँ नि एउटा रमाइलो माहौल गर्ने हो। त्यसको लागि हाम्रो सांस्कृतिक संयोजक हाम्रो धर्मराज भाइले सबै तयारी गरेको छ भन्दै अब खानापिना गर्ने म यसैमा चाहिँ नि बिदा मागे। धन्यवाद। र अघि नै हामीले पुकारेको थियौँ, अहिले चाहिँ नि भर्खर फेरि आउनुभयो हाम्रो त्यसमा यो कदरपत्र लिइदिनु प्रमुख अतिथिज्यूबाट उहाँलाई चाहिँ यो सम्मानपत्र, कदरपत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध छ। धन्यवाद।
गर्नुपर्छ। सबैले ताली बजाइदिनु होला। हवस्, धन्यवाद।
यो सबै बालिदिनु होला। धर्मराज सरलाई र हाम्रो सल्लाहकार पूर्व अध्यक्ष चिजबहादुर गुरुङज्यूलाई तिनैजनाले चाहिँ त्यो छुरी समातेर केक काटिदिनु होला। Happy birthday 36 anniversary TBSS 2046, 2081। अब यहाँ केक खोल्नको लागि म अध्यक्षज्यूलाई पनि अनुरोध गरेँ।
गिलासहरू खै?
ल ह्याप्पी बर्थडे। ल हजुरहरू सबैलाई।
काटेर सबैलाई बाँडिदिनु पर्यो अब है, काटेर बाँडिदिनु पर्छ।
किन?